धेरै क्वेसन मार्कहरू आएको थियो कि आमाले किचनमा खाना बनाउँदा, भाउजूले खाना बनाउँदा खानुहुन्छ कि नै, के गर्नुहुन्छ भनेर एकदम धेरै क्वेसन आएको।
हामीले वहाँ गएर त्यसरी नितुलाई छुट्याउने छुट्टै कुराहरू त्यसरी के अरे यता उस हुन्छ।
खाने यताउति चाहिँ। Welcome back to my new video. Hope सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू ब्लग। अनि आजभोलि चाहिँ माइतबाट नै सुरु भइरहेको छ ब्लग। कतिजनाको कमेन्ट पनि आइरह होला, लक्ष्मी दिदी तपाईँ माथि किन जानुहुन्न, भूषण दादा ब्लगमा किन आउनुहुन्न भनेर एकदमै धेरै क्वेसन त आइरहेको छ र मैले प्रत्येक भ्लगहरूमा नि भनिरहेको छु। यो भन्नु नपर्ने नै होला यो क्वेसनको बारेमा चाहिँ है। अनि हिजो चाहिँ एकदमै धेरै पानी परेको थियो क्या राति चाहिँ, राति राति पख भएपछि 6-7 बजीदेखि चाहिँ यस्तो धेरै पानीहरू पर्न थाल्यो है। चिसो चिसो हुन थाल्यो, मौसमहरू पनि एकदमै जाडो हुन थाल्यो। मैले चाहिँ आजभोलि चाहिँ बाबुलाई चाहिँ पहिला जसरी बाबुलाई प्याम्पर्स लगाइदियो भने अब उसले भनौँ न दिशा गऱ्यो भने चाहिँ फेरि हालिदिनुपर्छ नि, किनकि उसलाई पनि सिक सिक लाग्छ, एलर्जी भए जस्तो हुन्छ अनि फेरि हाल्नुपर्ने। त्यसै त मैले भएकोमा दिनमा 4वटा प्याम्पर्स क्या, एक प्याकेट प्याम्पर्स दिनमा सक्नुपर्ने क्या। त्यस्तो भएको कारणले गर्दा चाहिँ मैले थाङ्ना लगाइदिनु थालेको थिएँ बाबुलाई। अनि हिजो थाङ्ना लगाइदिँदा मात्र पनि मैले दुईचोटि धुनु पऱ्यो क्या, उसले दुईचोटि दिशा गर्दा दुईचोटि नै धुनु पऱ्यो। अनि पछि बेलुका प्याम्पर्स लगाएपछि गरिहालिदिने, फेरि एकदमै धेरै समस्या क्या। सबैभन्दा यो गाडीको समस्या मेन त यो बाटोमा अनि एकदमै धेरै समस्या हुने। अनि त्यो कारणले गर्दा चाहिँ मैले थाङ्ना लगाइदिनु थालेको थिएँ। बट हिजो बेलुका पानी पऱ्यो र आज चाहिँ एकदमै धेरै चिसो, घाम पनि लागेको छैन, रात पनि परेको छैन क्या हाम्रोतिर चाहिँ। अनि अहिले चाहिँ हल्का हल्का उज्यालो हुन थालेको छ, देख्न सक्नुहुन्छ अलिअलि अलिअलि हुन थालेको छ है। नत्र चाहिँ एकदमै धेरै चिसो हुनुको कारणले गर्दा चाहिँ मैले चाहिँ मेरो बाबुलाई चाहिँ आज चाहिँ डाइपरै लगाइदिएँ। त्यो कारणले गर्दा ऊ मस्त सुतिरहेको छ क्या मम्मीसँग चाहिँ। अनि आमा पनि आउनुभएको छ। आमाहरू पनि आज बागलुङ कालिका मन्दिर जाने भनेर आउनुभएको। खास आमाको चाहिँ बक्कल भएको कारणले गर्दा आउनुभएको थियो, बट उता पनि जान पाउनु भएन, पानी पऱ्यो, पानीको समस्याले गर्दा। यस्तो त हो अब पोखरामा त पानी त परिरहन्छ, पोखराको पानीको र नानीको भर हुन्न भन्ने डायलग छ नि, त्यस्तै भइरहेको छ। बट नानीको त भर हुन्छ है, भन्नु नमिल्ने गर्नु नमिल्ने भन्ने जस्तो भइरहेको छ जिन्दगी। अनि चिसो पनि एकदमै भएको कारणले गर्दा चाहिँ ऊ चाहिँ डाइपर साइपर लाएर ऊ चाहिँ सुत्यो। अनि म चाहिँ खानासाना खाएँ। अनि यस्तो चिसो चिसो मौसम छ है। अनि आमाहरू चाहिँ खै अब कति बेला आउँछ थो चाहिँ मलाई चाहिँ थाहा भएन, किनकि उहाँहरू अब कति बेला आउँछ आउँछ नि होइन। चिसोको त्यो कारणले गर्दा चाहिँ एकदमै धेरै धेरै चिसो छ यहाँ चाहिँ। नत्र चाहिँ मैले थाङ्नाहरू चाहिँ यसरी धोएर बेलुका चाहिँ धोएर सुकाउँछु क्या। अब यो सेतोमा त झ्याप्प जाँदैन, पहेँलो दागहरू त, त्यही पनि मजाले धुने सुकाउने गर्छु। यस्तो चिसो छ क्या हेर्नु न, पानीहरू यस्तो भइरहेको छ, चिसो चिसो भएको छ मौसम। अनि मम्मी र बाबु चाहिँ मस्त सुतिरहनु भएको छ। अनि आमा चाहिँ हेर्नु अब कति बेला आउनुहुन्छ। अनि बाबु चाहिँ पनि सुत्नु भएको छ। हाम्रो घरमा आज सबैजना सुतेका छन्। अनि बोल्यो मेरो मम्मी त मोबाइल पो हेरेर बस्नु रहेछ नि त, सुत्यो भनेर नाटक गरेर, सुत्छु भनेर नाटक गरेर, सुत्छु भनेर नाटक गरेर गाइस यसरी मोबाइल हेर्नुहुन्छ बाबुसँग सुत्छु भनेर। ल हेर्नु म तपाईँ बाटी भ्लग गर्दै आएको त कति छिटो छिटो मोबाइल अफ गर्नुभएको कि गाइस। यस्तो यस्तो गरेर बस्छ नि यिनीहरू, काम नपाएका जस्ताहरू। हेर्नु यस्तो यस्तो गर्छन्। अनि मैले चाहिँ बाबुलाई अनलाइन यहाँ चाहिँ डाइपर, ए हे मैले ए होइन हो डाइपर चाहिँ मैले ए मम्मी तपाईँले इच्छालाई मगाउनु हो कि डाइपर मगाउनु भयो भन्नु है, मैले मगाउनु लाग्छु बाबुलाई। आज आउँदैन होला, भोलि आउँछ कि पर्सि आउँछ। हाम्रो चाहिँ गाइस यहाँ चाहिँ एकदमै महँगो डाइपर है, त्यो बाबुले लगाएर युज गरेर खाने चाहिँ पनि के महँगो हाल्ने भनेर चाहिँ मैले अनलाइनबाट चाहिँ अनलाइनमा अलिकति मिलाएर दिँदो रहेछ क्या डाइपरहरू चाहिँ। सो त्यहाँबाट चाहिँ मैले बाबुको लागि चाहिँ मगाउन लगाएको छु। आमाहरू पनि दिउँसो आउँछ भन्नुभएको छ, कति बेला आउँछ थाहा छैन। भ्यान्टाङ भुन्टाङ स्कुल गएको त त्यस्तो घरै सुनसान भएको क्या। अनि यो चाहिँ हाम्रो मामा घरबाट लिएर आएको, के थाहा छ होला नि हजुरलाई, पिँडालु। के पनि ल्याएनौँ हामीले त्यस्तो चाहिँ, पिँडालु। त्यसपछि गएर चामल चाहिँ कुट्न पठाएको छौँ है मम्मीहरूले चाहिँ। सो अब एकछिन मामाहरू पनि आउनुहुन्छ, त्यसपछि हजुरहरूलाई पनि देखाउँछु। गाइस मेरो जिन्दगी, मेरो त हालतै खराब हुन थालिसक्यो। मेरो छोरो बिस्तारामा राखेपछि नसुत्ने, यसरी पाखामा चोक्ने। अनि यसको नङ जति सफा गरिदिँदै पनि पुरै देखिने को कसको हुन्छ बच्चाको नङ, कति सफा गर्छु कति गर्छु। अनि काट्न चाहिँ मलाई अति डर लाग्छ। एकचोटि सानो मम्मीले बाबुको नङ काट्दाखेरि हात काटेको थियो नि त यसको, त्यहाँबाट चाहिँ मेरो डेन्जर सातो जान्छ क्या नङहरू काट्दैन यताउति गर्न चाहिँ मलाई एकदमै डर लाग्छ बाबुको। सो म चाहिँ काट्दिनँ। म चाहिँ यसरी दियो भने चाहिँ म त म त म त म त छुट्छु म त म छुट्टिनँ म भन्छन्। अनि मस्त सुतेको छ क्या हेर्नु न अहिले चाहिँ। अनि बिस्तारै मलाई गर्छ क्या पुरै यसलाई यो आजभोलि कहीँ बानी पनि नउठ्यो, मामु पनि चाहिन्छ भने भन्छन्। यसरी सुतेको छ है। कति मजाले सुत्छ क्या हेर्नु, हात सात बाँधेर, हात चाहिँ कति गोरो, फेस चाहिँ कति कालो हो मिल्छोलोको। सो गाइस यसरी सुत्छ क्या चाहिँ मस्त। अब उठ्ने बेला नै हुन लाग्यो, बुबु खाने टाइम पनि भइसक्यो। सबै एकछिनमा उठ्छ गुलुमुलु, गुलुमुलुलाई सुई लाउने दिन पनि आइसक्यो। मलाई सुई लगाइदिँदा अस्ति आएको, बट यसलाई रुगा लागे जस्तो पनि भएको छ, घरिघरि चाहिँ ज्वरो पनि आएको जस्तो टाइपको भइरहेको छ। त्यो कारणले गर्दा चाहिँ मैले बाबुलाई चाहिँ अहिले चाहिँ सुईको लागि चाहिँ स्टप गरेर राखेको छु बाबुलाई चाहिँ। अब चाहिँ सायद अर्को महिना 6 त्यतिर लगाइदिन्छु वडामा नै। अब एकछिनमा चाहिँ इच्छु पनि आउने बेला हुन लाग्यो, 3 बज्न लागिसक्यो है। अनि म र मम्मी चाहिँ यहीँ छौँ, बाजु चाहिँ जानुभयो घुम्न भन्छौँ न, माजु चाहिँ घुम्न जानुभयो भन्छन्। यो हात चलाएको चलाइ चलाएको चलाइ गर्छ अहिले चाहिँ है, मस्त सुतिरहेको छ। अनि अब चाहिँ एकछिनमा खाजाहरू खानुपर्छ, अनि के के गर्छु देखाउँछु। बल्ल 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 सुत्यो बाबु चाहिँ भनेको त्यही पनि चाहिँ उठिरहन्छ क्या, धेरै धेरै सुत्दैन एक्लै चाहिँ, एकदमै छिटो छिटो उठ्छ। अनि मेरो मम्मीको चाहिँ यहाँ
ए
के मैले तपाईँलाई केही भन्नु, मैले के भन्न आउनु लाग्थेँ तर तपाईँ आफैले पोल खोलिरहनु भएको छ। गाइस टिकटक बनाउनलाई यसरी मेकअप गर्नुहुन्छ हाम्रो मम्मीले। बट्टा खोल्नु भयो, के के लाउनु भयो, म आउने बित्तिकै त्यो बट्टा किन राख्नुभयो, किन त माथि लुकाइहाल्नु भयो बट्टा?
के लायो मैले? सनस्क्रिन लायो।
भन्नु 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 भनेको।
छट छट।
यति नक्कली हुनुहुन्छ, यति नक्कली हाम्रो मम्मी। ओइ कसलाई देखाएको रिस, कसलाई देखाएको रिस, ओइ अर्कालाई पिट्ने हो।
छट छट छट।
आयो मम्मी हो, कति साह्रो हात हो नि गाइस। अनि म अलिकति कमजोर भएँ।
ए बुढी मान्छे लाजै नलाउने बाबै बाबै।
के को लाज हो र लौ भन्नलाई पनि म अलिकति कमजोर भएँ भने मलाई हेप्या तपाईँले होइन।
छ्या।
म त्यो त्यति लाउनु थालेँ। मम्मी कमेन्टमा के यस्तो आएको थियो, तपाईँले हेर्नुभयो कि नै भन्नाले तपाईँ मेन्सुरेसन हुनुभएको थियो नि त्यति बेला त म भाउजू प्रतीक्षा हामी सबैजना त बाहिर बसेर खान्थ्यौँ नि त, भन्नाले त्यो त किचनभन्दा बाहिर। अनि सबैजनाले चाहिँ भाउजूलाई मात्रै कम, एकजना दिदीले भिडियो बनाउनु भएको थियो क्या, अनि के अरे नितुलाई बाहिर राखेर खुवाउने यस्तो उस्तो भनेर कुनै पनि भ्लगमा फेरि छैन त्यस्तो। मैले अझ भ्लगहरू पनि पुरै हेरेँ, कुन भ्लगमा हामीले त्यस्तो भनेछौँ, भाउजूकोमा पनि हेरेँ छैन। त्यो दिदीले चाहिँ त्यस्तो भन्नुभएको थियो कि के भन्नुहुन्छ। अनि आमाले अनि आएपछि चाहिँ आमाले भाउजूको हातबाट बनाएको खाना खानुहुन्छ कि नै, भाउजूकोले छोएको भनेर त्यति धेरै कमेन्ट आएको, के भन्नुहुन्छ तपाईँ?
के ए के अरे कहिले हामीले त्यसरी छुट्याएर कहिले कहिले खायौँ न।
त्यही मन दङ्ग पऱ्यो त नि के। अनि मैले आज भाउजूको भ्लगमा नि हेरेँ, भाउजूले पनि कतै भन्नुभयो कि भाउजूले पनि भन्नु भएन, मैले पनि भनेन त्यो भिडियो, अचम्मै पऱ्यो भनेर आमा
त्यत्तिकै उहाँहरूले आफै सोचेर भन्नुभएको होला नि। त्यत्तिकै हामीले उहाँ गएर त्यसरी नितुलाई छुट्याउने छुट्टै कुराहरू त्यसरी के अरे यता उस हुन्छ उता हुन्छ, हामीले त्यस्तो केही गरेको पनि छैन, गरेको पनि छैन।
खाने यताउति चाहिँ
उहाँहरू आफै बनाउनुहुन्छ, आफै भन्नुहुन्छ, अर्काले गरोस् नगरोस् अर्काको भाँडा घर भान्ने काम आफै गर्नुहुन्छ।
आफैले गरिदिनुहुन्छ।
त्यस्तो चाहिँ नगरिदिनु होला है, नबुझिकन त्यत्तिकै हामीले त्यस्तो गर्थ्यौँ भने त्यस्तो गर्थ्यौँ, फ्यामिलीसँगै बसेका छौँ, खाछौँ, हामीले त्यस्तो कसको खोइ कुरै भएन हामीलाई। हजुरहरूले कहाँबाट थाहा पाउनुहुन्छ? हाम्रो घरमा त त्यस्तो कुरै भएन।
अनि आमाले चाहिँ भाउजूले पकाएकै खाइरहनु भएको छ है है।
किन नखाने अब भाउजूले पकाएको खाइरहनु भयो।
अनि हिजो पनि भाउजूले पकाउनु भएको थियो, अस्ति पनि भाउजूले पकाउनु भएको थियो, खाइरहनु भएको छ।
हाम्रोमा त्यस्तो हुँदैन गाइस, तपाईँहरूकोमा त्यस्तो होला, तर तपाईँहरूको घरमा भएको कुराहरू लिएर चाहिँ अर्काको घरमा नछोइदिनु होला, नभनिदिनु होला।
नभनिदिनु होला कृपया। अब चाहिँ हाम्रो मम्मी टिकटक बनाउनुहुन्छ होला I think. भन्नु मम्मी? अँ इच्छा आइसक्यो, इच्छा आइसक्यो, गाडी लिएर जानु। कति छिटो भाग्नु भएको कि इच्छा चाहिँ खास 3 बजी आउनु पर्ने त मम्मी त 3 त बजिसक्यो त, कि चोकमा आउने र?
होइन यहीँ आउने होला गाडी।
अनि यहीँ आउनु त कति टाइम लाग्यो त? किनकि 3 चाहिँ बजिसक्यो, इच्छा चाहिँ 3 बजे 3:30, कहिले त 3:45 हुन्छ भने त्यो आउँदैन, कहिले त 4 बज्छ क्या है मम्मी, कहिले चाहिँ ढिलो न ढिलो हुन्छ। अनि खोइ त शनिबार आउने आउँछु भन्थे, आउनुभएको छैन, अहिले एकछिनमा आउँछ होला। आमा चाहिँ एक दिन छोरीको घरमा, एक दिन के भन्छ अरे कान्छी छोरीको घरमा गरेर बसिरहनु भएको छ क्या गाइस उहाँ चाहिँ आमा चाहिँ, होइन मम्मी?
त्यसरी बस्नुभएको छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ नि हाम्रो मम्मी चाहिँ अब यहाँ टक्क टिकटक बनाउनु हुन्छ अरे।
ए
त्यो त मैले देखाएकै छैन, हाँ गर्नै पर्दैन। टिकटक नआउने हो र तपाईँको, टिकटक नआउने हो र?
म चाहिँ
6-7 दिनपछि टिकटक हाल्दै हुनुहुन्छ रजनी मम्मीले। अब कति नक्कल पार्नुहुन्छ, कति झक्कल पार्नुहुन्छ।
केही नक्कल पारेन मैले जिन्दगीमा कहिले पनि।
गाइस, हाम्रो मम्मी कति नक्कली हुनुहुन्छ तपाईँहरूलाई थाहा नै छैन।
नभएको आफै बुझ्छ, आफै भन्छ, हाम्री लक्ष्मी आफै छ त्यस्तै अर्कोलाई भन्छ।
हाम्रो रजनीले हेर्नु भर्खरै हातमा के लिनुभयो गाइस?
त्यो त लाउनु परिहाल्यो, लोसन लाउनु के ठुलो कुरो र?
किन लाउनुहुन्छ? खै हामी त केही पनि लाएन त, तपाईँलाई चाहिँ किन लाउनुहुन्छ त नि?
ला न तपाईँ पनि नलायो पनि ला न, हामी नलाऊ भने कि होइन।
अब यो ब्याग बोक्नु मम्मी, अनि उयो निलो टी सर्ट लाउनु है, पिङ्क कलरको नलाउनु।
ए उचा म केही पनि
तपाईँले पिङ्क कलरको छान्नुभयो मलाई थाहा छ।
उता जा
त्यो पिङ्क कलरको नलाउनु, उता निलो लाउनु, के निलो सुहाउँछ हो त, निलो लाउनु।
छ त छ कुन यो यस्तो तातो न तातो यो तातो यो नितुको मलाई किन सुहाउँछ र?
अँ ल आज त जाडो छ नि त। ए हो ज्वाइँले बर्थडे गिफ्ट दिनुभएको भाउजूलाई। म त हस्पिटलमा थिएँ गाइस, मैले चाहिँ बर्थडे गिफ्ट भाउजूलाई भान्जा दिएँ, ज्वाइँले चाहिँ यो दिनुभएको थियो। कस्तो राम्रो छ है, लाउनु न मम्मी।
लाउँदिनँ म।
यहाँ राम्रो देखिन्छ, लाउनु हुन्न। तपाईँलाई यो चाहिँ लाउनु मन लाग्यो, यो
होइन के त्यत्तिकै चाहिँ उस गरेको हो, मलाई केही लाउन मन
गाइस मम्मीले चाहिँ उसो भएर यो लाएर भिडियो बनाउनुहुन्छ, तर राम्रो चाहिँ त्यही देखिन्छ। अब सुटीलाई के भन्छ, भनेको लाउँदैन भने जस्तै हो क्या सुटीको मलाई। ठिक यसो छोपेर सुत्छ क्या गाइस, चाहिँ सधैँ सबै मुख छोपेर सुतिरहेको हुन्छ नि त, त्यही भएर हो। अनि आज चाहिँ मौसम एकदमै चिसो छ, अनि अब भाउजू चाहिँ कति बेला आउँछ थाहा छैन।
फेरि आई
ल के हाल्नु भएको थियो मम्मी? म त आफै सुत्न हिँडिरहेको थिएँ नि त, तपाईँले बोलाउनु भन्नु त के हाल्नु भएको थियो?
छ छाड्न छाड्नु, म यहाँ उठिहाल्छु।
होइन होइन गाइस, यो बट्टामा के होइन के रहस्य छ, मम्मीले घरिघरि यो बट्टा झिक्नु भएको छ, तर छैन त केही पनि छैन त्यो बट्टा। मम्मी इच्छालाई लगाइदिनु न यो स्कुल जाँदाखेरि दुईचोटि बाँधेर। ए सानीको छोरीलाई दिनु नि त। होइन तपाईँको छोरी बाहिर जग्गा किरा परेको त भएर
लाएर दही लापुग्ने फेरि उठिसक्यो।
त इच्छाले कोता झिक्ने भएर हो गाइस, होइन नत्र यस्तो क्युट छ कि यो बेबी उस चाहिँ यो सानमाको छोरीलाई दिनु
नगएर झिकेँ किनिदिने नि त्यो हाम्रो अर्का छोरछोरी।
सुटी। अनि यहाँ मम्मीले हेर्नु, हाम्रो मम्मीले के के झिक्न लाउनु भएको थियो कि गाइस, म आएको त बन्द गरिहाल्नु भयो।
छ्या, के झिक्ने यहाँ के नै छ र के झिक्ने हो? ला लिपस्टिक छ।
अनि किन त डाइस भनेर भागिहाल्नु भयो? भन्नु त के रहस्य थियो त्यो? केही न केही त रहस्य थियो नि त, नत्र तपाईँ त्यसरी भाग्नु त नपर्ने, कुलुलु कुलुलु भाग्नु भएको थियो कि हाम्रो मम्मी चाहिँ देख्न सक्नुहुन्छ है। यहाँनिर के के छ लुकाउँदै हुनुहुन्छ मम्मीले, सुन चाँदी हिरा मोती सबै, सुन चाँदी हिरा मोती इन्डियाको रजनी कालो धोती।
यो छाट न छाट।
के भयो यता उसो क्या भाउजूलाई गिफ्ट आएको थियो नि त्यही हो। सो गाइस यो चाहिँ हातमा लाउने हो कि I think, के हो के चाहिँ भाउजूकै हातमा लाउने हो।
खुट्टामा लाउने
कस्तो राम्रो देखिन्छ नि तर भिडियोमा चाहिँ है यो। तपाईँको हातमा अट्छ होला मोटो हाता।
यो यो हातमा लाउने होइन नि त, हो र?
अँ हो ब्रासलेट, हातमा लाउने ब्रासलेट हो गाइस। यो चाहिँ हातमा लगाउने हो खासमा, तर भाउजूको हात सानो छ नि त, त्यो कारणले गर्दा चाहिँ नलाउनु भएको होला।
खै यस्तो विधि यो त कहाँ अट्छ र?
तर खास चाहिँ ठुलो है मम्मी यो त। ए यहाँ हुन्छ नि त एट्याच गर्ने, त्यहाँ नभए अब यस्तो गर्ने हो रहेछ क्या। जान त एकचोटि म देखाइदिन्छु तपाईँलाई। यहाँनिर न यसले चाहिँ तपाईँले जहाँनिर अट्छ नि त्यहाँनिर लाउनु रहेछ क्या।
यस्तो लायो झन्द्रङ र झुन्द्रुङ।
राम्रो छ त मम्मी, राम्रो चाहिँ छ है। यस्तो गर्ने के, ल जहाँ अट्छ त्यहीँ गर्नु त।
लाउँदिनँ लाउँदिनँ म त यस्तो के जाउँ म त लाउँदिनँ।
मम्मी चाहिँ अब हेर्ने गाइज बाहिर जाने बित्तिकै फेरि बट्टा कोतालो
ए नगर उता छट छट छट।
सुटी काम छैन सुटीको, सबैजना सानीमा जस्तै अरे आमा त हो।
कसले भन्यो?
भ्लगमा पनि भन्नु थियो, सानले पनि भन्नु थियो,
सरले के भन्यो?
आमा र मेरो फेस सेम छ भन्नु थियो। हो हो
ल त ल त ल भयो
ल त ल भयो अरे। को जस्तो हुन्छ मम्मी आमा? तपाईँ जस्तो कि माइली सानीमा जस्तो कि कान्छी सानीमा जस्तो?
सबै जस्तो।
ए सबै जस्तो। यो दाइ र म पनि तपाईँ जस्तै छौँ, एक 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 रत्ती पनि छैनौँ हामी, थाहा थाहा नि तपाईँ।
ल छट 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 आया त अब त बेबीलाई उठाइदिने भयो कि बाबुलाई।
ल तपाईँले ए गाई सुन्नु न, हाम्रो मम्मीले यस्तो कि आमा आउनुभएको थियो नि, आमाले ए मैले बाबु उठ्छ भनेको, बाबुले पनि कान सुन्छ र।
6 महिनासम्म कान सुन्दैन।
सुन्ने जे पनि बोल्ने, जे पनि बोल्ने।
छट न छट ल
हेला खोइ यतापट्टि पनि गालो रातो बनाइदिन्छु म, त्यस्तै गरेर। ल बल्ल राम्रो देख्यो।
ए छट ल ल ल ल ल भएन।
अनि गाइज नि हाम्रो इच्छा त आएन त मम्मी तपाईँको चाहिँ ऊ ल ए गाइज यहाँ ढोका। अब मैले हेर्नु तपाईँले नखोलिन्छ नि ढोक भ्लगै गराएर हुन्छु। अनि मम्मीको नयाँ लुक्स देखाउँछ हजुरहरूलाई चाहिँ। मम्मी चाहिँ अब एकछिन रेडी हुन्छ, नक्कल पार्छिन्, झक्कल पार्छिन्, यसो गर्छिन्, उसो गर्छिन्, अनि टिकटक बनाउनुहुन्छ मम्मीले। आज मम्मीहरू चाहिँ मन्दिर जानु भयो अरे, पूजा भाँडा सबै धुनुभएको थियो कि सर्ट सर्ट पारेर धुनुभएको थियो। देख्न सक्नुहुन्छ। बट जान चाहिँ जानु भएन मम्मीहरू पूजा मन्दिर चाहिँ। अब मम्मी चाहिँ टक्क लाएर कपडा लाएर रेडी भएर मात्र निस्किनुहुन्छ गाइज। अनि मेरो लियो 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 बाबा ए बाइट हान्नु तल बाइट हान्नु वाइ यता आइज, यता आइज, मेरो चप्पल बाइट हान्नुलाई। आँखा हेर्नु कस्तो रातो देखिन्छ यसको भिडियो। लियो त त्यहाँ बसेको मान्छेले मलाई यहाँ बाइट हान्न आइस न होइन, न्यु खोजिस् होइन। ऊ ऊ ऊ दिन दाडा न्युज खोज्ने, न्यु खोज्छस् यत्रो सानो भएर, यत्रो भुन्टुरे भएर, तर लाज लाग्दैन न्यु खोज्नलाई मसँग। आज कस्तो चिसो छ कि हेर्नु न मौसम। ओहो, अहिले भ्लग सुरु गर्दा त हल्का पनि घाम जस्तो फिल भएको थियो, अझ त्यो पनि छैन, चिसो चिसो भएको छ। अनि लियो चाहिँ यत्रो भएको छ, बल्ल 5 महिना कि कति महिनाको भयो अरे क्या यो लियो। तर हेर्नु त एकछिनको अझ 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 तलै होला तल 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 पिटुम पिटुम। कसरी भुक्छ देख्नुभयो, गर्छ कि यसको भुकाइ चाहिँ खतरा है गाइस। फेरि फेरि आयो नि त मै भएर आयो नि त भुक्नलाई। के भयो तल्लै अहिले म त तपाईँ हेर्नु नि रिसाएको हो, यस्तो गर्छ। नयाँ मान्छे झन् देख्नु हुँदैन, नयाँ मान्छे देख्नु झन् ओहो त्यो टेम्पर आइभयो जस्तो गर्छ। पिउँछु नि म तल नि माथि त कसरी हेरेको क्या। इच्छु चाहिँ आइन्, खुसी हुँदै आइन् गाडीमा। वा इच्छु क्या पाला, आज त स्कुल गएको मक्खै। जाने बेला चाहिँ रुँदै जान्छन्, आउने बेला चाहिँ यस्तो खुसी। कसलाई खोज्यो होला त्यसले? तिम्रो ब्याग हो? के गर्नु पर्यो? के बनाउनु पर्यो?
बेबीको र मेरो ल त छिटो।
कस्तो राम्रो बेबी। बेबी, आज कस्तो भयो स्कुलमा? के के पढेको?
राम्रो।
ओहो, स्कुलमा गएर त पुरै खुसी हुँदै आइछ नि त गाइज। त मेरो ब्याग हो, गिभ मी, गिभ मी, गिभ मी मेरो ब्याग, मेरो ब्याग, मेरो ब्याग दिनुहोस् न, मेरो ब्याग हो, दिनुहोस् न। जाने बेला त रुँदै गइथिस् त। अझ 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 कहाँ नक्कल पारिरहेको त?
भयो कि?
मेरो ब्याग हो, देऊ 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 देऊ।
भयो के
छ्या, हाम्रो मम्मी त लास्टै बुढी हुनुभएछ गाइज।
लौ न छिटो गराइदिन यहाँ।
यो त टिकटक बनाउनुको हतार। कुन गीतमा अहिले के हो?
हेर्न।
अनि हामी पनि यतिकै बस्यौँ, बट आमाहरू चाहिँ आउनु भएन आज। आज चाहिँ त यस्तो के एक दिन दिदीको घरमा, एक दिन बहिनीको घरमा पानी सन्ती बसिरहेका छन् कि। कस्तो पानी पानी छिटो हाने हबै, पानी पर्ला जस्तो भइरहेको छ नि त। यता चाहिँ लास्टै चिसो बढेको छ, हेर्नु न कति छिटो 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 चिसो बढ्छ भन्ने कुराको चाहिँ साधै नै छैन क्या। यतातिर चाहिँ अति नै चिसो हुन थालेको छ गाइज है। म चाहिँ मोटाएर भैँसी जत्रो हुन लागिसकेँ, 60 केजी। My God, कुनै दिन म 43 केजी थिएँ, म अहिले 60 केजी छु। अब कुनै दिन म 70 केजी पुग्छु अनि तपाईँहरू पनि ढल्नुहुन्छ। त्यसपछि मैले वेट कसरी घटाउँछु भन्ने कुरामा टेन्सन लागिरहेको छ। हे भगवान्, के जिन्दगी यस्तो टाउको ठोकेर बस्ने जिन्दगी आउँछ, पिल्लिने भनी बस्ने दिन आउँछ। तर नो टेन्सन, किनभने एउटा अब बडी भन्ने चाहिँ चेन्ज भइरहन्छ। अब कोही मान्छे आउँछ, ओहो तिमी त केही पनि मोटाएको भन्छन्, अर्को आउँछन् तिमीलाई त सुत्केरी लागेछ भन्छन्। यो भगवान्, मान्छे आउँदै पछि एक घन्टा कुरा गर्छन् जान्छन् है। हुन त यस्तो हुँदो रहेछ कि सुत्केरीको बेलामा निन्द्रा त पुगेको हुँदैन है। बाबुलाई हेर भन्यो यता भन्यो उता गर, आफ्नो टेन्सन आफैलाई हुन्छ, हर्मोन चेन्ज भइरहेको हुन्छ, बेला बेला रिस पनि उठ्छ, रुन पनि मन लाग्छ है, त्यो भइरहेको हुन्छ नि त। अनि बडी चेन्जहरू भइरहेको हुन्छ, मोटो भइरहेको हुन्छ, बडी पहिला जस्तो हुँदैन। तर पनि त रातभरि नसुतेको हुन्छ, टेन्सन त भइरहेको हुन्छ नि, तर पनि दुब्लाइन्छ, झन् मोटाइन्छ। हो यो बच्चाको लागि भन्ने नै खानुपर्छ भन्ने चाहिँ दिमागमा हुन्छ नि त। यो बेलामा चाहिँ बच्चाको लागि भने मैले खानुपर्छ है भन्ने कारणले गर्दा पनि हामी मोटाइँदो रहेछ होइन।
सो केही पनि छैन, मोटाइन्छ, खाइन्छ, बसिन्छ चिलमा हो क्या। मलाई चाहिँ म मोटाएँ भनेर कुनै पनि टेन्सन छैन। एकदमै म त मलाई मतलबै छैन कि मोटाउनु छ भने मोटाइन्छ, दुब्लाउनु छ भने दुब्लाइन्छ, किन टेन्सन गर्नु जस्तो लाग्छ मलाई चाहिँ। र अब हेर्दा हेर्दै पनि मेरो बाबु पनि 3 मन्थको हुने दिन पनि आउन लागिसक्यो र साथसाथै मेरो बर्थडे पनि आउन लागिसक्यो। ओ my God, अब बर्थडे आइसक्यो, म फेरि एक वर्ष बुढी हुन्छु, एक वर्ष बुढी हुने दिन पनि आइसकेँ। हेर्दा त बाबु पनि 3 महिनाको हुन्छ, मेरो बर्थडेको बेला चाहिँ 3 महिना हुन हुन लागेको हुन्छ, 3 महिना हुन 2 दिन बाँकी हुन्छ मेरो बाबु चाहिँ मेरो बर्थडेको दिन चाहिँ। सो यसपालिको बर्थडे चाहिँ मेरो बाबुसँगको बर्थडे, कति वर्षपछिको बर्थडे चाहिँ मेरो सानो टुक्रासँग चाहिँ हुँदैछ। र बाबुसँग हुन्छ भने भूषण चाहिँ आउनु हुँदैन मेरो बर्थडेमा। मैले बर्थडे चाहिँ मेरो फ्यामिलीहरूसँग मात्र सानो मनाउँछु है, त्यस्तो धेरै ठुलो मनाउँदिनँ यसपालि चाहिँ, किनकि भूषण पनि आउनु हुँदैन। भूषण चाहिँ दाइ भाउजूको एनिभर्सरीमा पनि आउनु हुँदैन होला सायद, अनि बर्थडेमा पनि आउनु हुँदैन। त्यो कारणले गर्दा चाहिँ एकदमै छोटो मिठो बर्थडे मनाउँछु मैले चाहिँ। र धेरैजनाले भन्नुभएको थियो, एकदमै धेरै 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 क्वेसन मार्कहरू आएको थियो कि आमाले किचनमा खाना बनाउँदा, भाउजूले खाना बनाउँदा खानुहुन्छ कि नै, के गर्नुहुन्छ भनेर एकदम धेरै क्वेसन आएको थियो। सो यसको एन्सर दिन्छु। मामा घरमा हुँदा चाहिँ मेरो मम्मी मेन्सुरेसन हुनुभएको थियो र त्यहाँ चाहिँ नरम पूजा लाउने भएको भएर छुन चाहिँ कसैलाई पनि दिनुभएको थिएन मम्मीलाई। अनि त्यो कारणले गर्दा भाउजू, म, मम्मी र त्यहाँ चाहिँ खाना चाहिँ सधैँ नै बाहिर नै बसेर खान्छ, कहिले पनि किचनमा बसेर खान्नौँ, किनकि हामीले किचनमा चाहिँ पकाउने मात्र गर्छ त्यहाँ। अनि त्यहाँ ठुलो छ नि त त्यो आँगनहरू, त्यहीँ बसेर खाने गर्नुहुन्छ खानाहरू चाहिँ सधैँभरि नै पहिल्यैबाट नै। सो त्यही भएर त्यो चाहिँ डाउट नलिनु होला, नभए चाहिँ भाउजूहरूले नि अब कुनै दिन क्युएनए गर्नुभयो भने भनिहाल्नुहुन्छ। प्रतीक्षा सबैजना हामी त्यहीँ बसेर नै खान्थ्यौँ, मामा माइजूहरू A to Z नै। र अर्को कुरा चाहिँ भाउजूले बनाएको आमाले मस्त खानुहुन्छ, मजाले खानुहुन्छ, भाउजूले बनाइदिने हो चिया खानाहरू, कहिले मम्मीले कहिले भाउजूले बाँडी शान्ति बनाउनुहुन्छ र खाना चाहिँ खानुहुन्छ। आमाले बोल्नुहुन्छ, सँगै पनि सुत्नुहुन्छ, कुनै बेला अब ठाउँ नपुगेको बेला सँगै र सुत्नुपर्छ भने त्यो कुरा चाहिँ उसो जज नगरिदिनु होला। अब गाउँघर हो, गाउँघरमा चाहिँ अब अलिकति हामी पो एक दुई दिन गएर बस्छौँ, हामी एक दुई दिन बस्न त केही पनि हुँदैन नि त, तर उहाँहरू त वर्षौँ बस्नुपर्छ त्यहीँ। त्यो कारणले गर्दा चाहिँ उहाँहरूलाई अलिकति समस्या हुन्छ नि त, त्यो कारणले गर्दा हो उहाँ घर। अब किनकि हामी पो एक दुई दिन बस्छौँ, हामी एक दुई दिन बसेर आउँछौँ, तर उहाँहरूले सुन्नु त सधैँ पर्छ नि त। सबैको एउटै थिङ्किङ हुँदैन, सबैजनाको माइन्ड एउटै हुँदैन। पढे लेखेको मान्छेको त दिमाग हुँदैन भने पढे लेखेको मान्छेले त अहिलेको जमानामा कास्टको कुरा गर्नुहुन्छ भने उहाँहरू त गाउँघरको मान्छे, बुढाबुढी मान्छे हो, अलिअलि हुन्छ। तर हाम्रो आमाले चाहिँ त्यस्तो अहिलेसम्म मैले गरेको थाहा पाएको चाहिँ छैन। त्यही पनि समाजले गर्दा पनि आफू चाहिँ त्यहीँ बसिरहनु भएपछि अलिकति कुराहरू त्यस्तै हुन्छ, त्यही भएर बुझिदिनु होला। त्यही भएर नराम्रो चाहिँ नभनिदिनु होला आमालाई पनि कसैजनाले पनि। र अर्को कुरा चाहिँ आमाले मस्त खानुहुन्छ भाउजूले बनाएको खाना, अहिलेसम्म नखाएको रेकर्ड छैन है त्यो चाहिँ। र हाम्रो अब यहाँ बाहुन सबैजना बाहुन छेत्री छ नि त, मम्मीको माइती छेत्री, हाम्रो घर बाहुन हो, तर सबैजनाले भैँसीको मासु खानुहुन्छ, सुँगुरको पनि खानुहुन्छ, खोइ कसले केही भन्ने कुरा हुँदैन। मैले चाहिँ नखानेको रिजन मेरो चाहिँ नसहने भएर मलाई सहँदैन, त्यो कारणले मैले चाहिँ खाँदै खान्न, त्यही भएर मैले चाहिँ खान्न, सबैजनाले खानुहुन्छ, त्यही भएर नराम्रो नसोचिदिनु होला कसैजनाले पनि, त्यही नै भन्छु म चाहिँ। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला, साथसाथै मेरो इन्स्टाग्राम आइडी फलो गर्नु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.